उहाँ बसेर मजाले मोबाइल चलाइराख्नु भएको थियो।
म त केही चलाएको छैन।
होइन, त्यो भिडियो हामीसँग छ, तपाईँले भन्नै पर्दैन। तपाईँको परिचय भन्नुहोस्।
होइन, त्यो त भन्छु। मेरो नाम किन नाम थाहा छैन?
अनि तपाईँको नाम मलाई थाहा हुन्छ त?
उता जानुहुन्छ मसँग?
हेर्नु न।
अब भन्दिनँ अहिले म,
होइन म्याम, भन्नुहोस् न हजुर, त्यो भनेपछि त मात्र त हुन्छ नि त।
यसमा म भन्दिनँ।
यो विद्यालयमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
सुन्नु न, म त्यो भन्दिनँ, त्यो हेड सरसँग सल्लाह लिनु।
र यतापट्टि देख्नुहुन्छ भने यो कक्षा 4 हो र यतापट्टि म देखाउन चाहन्छु यो कक्षा 5 हो।
जस्तै अब एकजना शिक्षकले पढाउँदाखेरि अर्को शिक्षक चाहिँ स्टप हुनुपर्छ, अनि उहाँको पालो सकिएपछि अनि हामी अर्को लेसन सुरु गर्छौँ।
तपाईँहरू आफ्नै छोराछोरीलाई यस्तो विद्यालयमा पढाउनुहुन्छ?
सुविधा नभएकोमा त होइन पढाउन गाह्रै हुन्छ नि त होइन। हो, यिनीहरू आइरहेछ पढ्नलाई त आउँछ, सधैँ नै आउँछ पढ्न।
उहाँहरूको त बाध्यता छ नि म्याम, किनभने गरिबको छोराछोरी हो नि त।
यो क्लास चाहिँ ठिकै छ, छुट्टा छुट्टै छ एक क्लास र बाल विकास। यो 3 4 र 1 2 धेरै गाह्रो छ। हामी एकजना चुप लाग्छौँ अनि अर्कोजना पढाउँछौँ।
अनि यहाँ बसेर मोबाइल चलाउने तपाईँको काम हो?
मोबाइलमा चलाएको छैन अहिले त। बच्चाले भर्खरै मेरो बच्चा
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सिधा प्रहारमा। म आदित्य अजय। दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, आज हामी फेरि छड्के गर्नका निमित्त एउटा सामुदायिक विद्यालयमा आइपुगेका छौँ। सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 8 स्थित रहेको श्री आधारभूत विद्यालय आइपुगेका छौँ। जहिलेदेखि यो विद्यालय सञ्चालनमा आएको छ त्यति बेलादेखि नै यो विद्यालयमा व्यापकै व्यथिति, व्यापकै समस्याहरू रहेको छ र झन्डै आज 30-35 वर्ष भइसक्यो विद्यालय सञ्चालन भएको, तर अहिलेसम्म यो विद्यालयमा कुनै परिवर्तन आउन सकेको छैन, यो विद्यालयलाई व्यवस्थित बनाउन सकेको छैन। हुन त राजविराज नगरपालिका वाडा नम्बर 8मा यो एउटा मात्र सामुदायिक विद्यालय छ, तर यहाँको अवस्था हेर्दा मजाले हेर्न सक्नुहुन्छ आज 30-35 वर्षदेखि यो विद्यालयको अवस्था यस्तै रहेको छ। यसको यो भौतिक संरचनाहरू देखेर मजाले अनुमान गर्न सक्नुहुन्छ यो विद्यालय सञ्चालन भएकोदेखि नै के साँच्चीकै यो विद्यालयमा स्तर उन्नति भएको छ त, यो विद्यालयलाई व्यवस्थित बनाइएको छ त? पक्कै पनि होइन। र यति मात्र होइन, सबैभन्दा प्रमुख समस्या के छ भने यो विद्यालय आउनलाई नै एकदमै समस्या हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ र यो विद्यालयमा धेरै यस्ता व्यथिति, यस्ता समस्याहरू रहेको छ जसको कारणले गर्दा बालबालिकाहरूको भविष्य साँच्चीकै अन्धकारतर्फ गइरहेको छ र यो विद्यालयमा यस्ता धेरै समस्याहरू रहेको छ जुन हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। जानकारी गरौँ, एकजना शिक्षिका हुनुहुन्छ। हुन त हामी आउँदाखेरि उहाँ बसेर मजाले मोबाइल चलाइराख्नु भएको थियो। यहाँको परिचय भन्नुहोस् त।
सर, म भर्खर भर्खर म बाल विकासले अहिले भर्खरै बच्चाहरूले खुवाएर अहिले भर्खरै उहाँहरूको बाल सिकाएर उसको आमा लिन आएको थियो नि गयो त म त केही चलाएको छैन।
होइन, त्यो भिडियो हामीसँग छ, तपाईँले भन्नै पर्दैन। तपाईँको परिचय भन्नुहोस्।
होइन, त्यो त भन्छु। मेरो नाम किन नाम थाहा छैन?
अनि तपाईँको नाम मलाई थाहा हुन्छ त?
चन्द्रप्रभा हो, त्यही त भनेको।
कुन पदमा यहाँ कार्यरत हुनुहुन्छ?
म बाल विकास छु।
यो चाहिँ कति वर्षदेखि यो बाल विकासमा कार्यरत हुनुहुन्छ?
किन त्यो भन्नु त, त्यो हेड सरसँग कुरा लिनु, हेड सरसँग लिनु त्यो सल्लाह।
तपाईँ यो विद्यालयमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
सुन्नु न, तपाईँले हेड सरसँग त्यो कुरा लिनु, कहिले उहाँले नियुक्ति पत्र दिन्छ त्यो तपाईँले उहाँले सबै डाटा दिनु।
होइन, मलाई हेड सरको नियुक्ति सोध्नु छैन कि तपाईँ
हेड सरसँग म त्यो भन्दिनँ, त्यो हेड सरसँग सल्लाह लिनु, नियुक्ति पत्र उहाँ दिनुहुन्छ।
होइन, तपाईँ यो विद्यालयमा कहिलेदेखि कार्यरत हुनुहुन्छ म्याम?
नियुक्ति पत्र सुन्नु न, तपाईँले किन यस्तो मलाई गर्नु छ? हेड सरसँग त्यहाँ नियुक्ति, म झुटो कुरा किन भन्छु? त्यहाँ नियुक्ति छ नि, त्यहाँबाट लिनु।
होइन, तपाईँको यो विद्यालयमा कहिले नियुक्ति भएको छ त्यो तपाईँलाई थाहा छैन?
म त्यो कुरा किन भन्छु? हेड सरसँग सोध्नु न, उहाँ हेड सरको त्यो काम हो नि, मेरो काम त्यो होइन।
अनि यहाँ बसेर मोबाइल चलाउने तपाईँको काम हो?
मोबाइलमा चलाएको छैन अहिले त। बच्चाले भर्खरै मेरो बच्चा थाल पनि हेर्नु न हौ, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
यहाँ भिडियो छ, हामी आउँदा नै तपाईँ यहाँ बसेर मजाले मोबाइल चलाइराख्नु भएको थियो, हो कि होइन?
भिडियो के भन्नु, भर्खर त आएको छु। तपाईँले थाल होइन, तपाईँले थाल हेर्नु भयो नि, बच्चाले भर्खर खाना खुवाएको छु, त्यो त म भनिरहेको छु। अहिले टिफिनको टाइम थियो नि, भन्नु नि तपाईँले, टिफिन 1:30 बजेदेखि टिफिन भयो नि
टिफिनको टाइम अहिलेसम्म टिफिनको समय छ?
त। बच्चाले भर्खर म भन्छु बाल विकासको अहिले एक क्लासको बच्चा चलिरहेको छ नि, अब भर्खर म बच्चाले
त्यहाँ बालबालिकाहरूलाई कक्षा कोठामा छोडेर तपाईँ यहाँ चाहिँ कुर्सीमा बसेर मजाले मोबाइल चलाइराख्नु भएको थियो।
होइन, मेरो बाल विकासको म भने भर्खर गएको छु। अहिले घडी पावन पनि व्रत पूजा पनि छ, अहिले भर्खर उहाँहरूको आमा लिएर गएको छ।
नगर्नुहोस् कि यो तपाईँहरू तलब भत्ता लिनुहुन्छ हो कि होइन? अनि बालबालिकाको भविष्यसँग यसरी
आए त म भन्नु त बाल बालिकाको तपाईँले बच्चाहरूसँग सोध्नु पर्थ्यो त्यतिखेर।
त्यो सानो कलिलो भाइ बहिनीहरूलाई त केयर गर्नुपर्ने हुन्छ नि त म्याम।
होइन, सानो
यहाँको परिचय पाउँ त म्याम?
मेरो रिता खड्का पाण्डे।
यहाँको प्र हुनुहुन्छ, नढाँटिकन भन्नुहोस् है, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ।
हजुर हजुर, भन्नुहोस् न। हुन्छ, एकदम ठिक छ, भन्नुहोस्।
अहिले एकजना शिक्षिका त्यहाँ कुर्सीमा बसेर मोबाइल चलाइराख्नु भएको थियो कि नै?
को वहाँनिर?
हजुर, मोबाइल चलाइराख्नु भएको थियो नि म्याम?
उहाँ हेर्दै हुनुहुन्थ्यो, मोबाइल त चलाउनु भयो त, तर के हेर्दै हुनुहुन्थ्यो मलाई थाहा भएन।
होइन, त्यो मसँग भिडियो छ। हामीले यो विद्यालय छिर्दा नै हेरे प्रधान अध्यापक जस्तो पदमा बस्नु भएको छ, यो विद्यालयको प्रशासन प्रमुख हुनुहुन्छ, अनि यसरी चाहिँ बालबालिका ती कलिला भाइ बहिनीहरूलाई छोडेर म्याम चाहिँ मोबाइल चलाउनु यो सही कुरा हो?
अनि थिएँ, बुझेँ मैले। हजुर हजुर, भन्नु। हजुर हजुर, क्लास त मान्छे छ नि भित्र, उहाँ बाल विकासको हो।
अनि उहाँ यो विद्यालयमा चाहिँ कतिजना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ
हजुर, हाम्रो जम्मा अहिले छु 7 जना, शिक्षिका मात्रै होइन, सबै मिलाएर।
अहिले?
आज चाहिँ कतिजना उपस्थित हुनुभएको छ?
हामी सबैजना छौँ। एकजना म्याडम चाहिँ बिमारी भएर काठमाडौँ जानुभएको छ, उहाँले बिदा दिएर शुक्रबारै जानुभएको। एकजना सर हुनुहुन्थ्यो, उहाँको चाहिँ कास्ट सरुवा गरेर अहिले 13 नम्बर वार्डमा पठाउनु भएको छ। उहाँकै चिठी आज हाजिर हुन जानुभएको, त्यही चिठी अहिले पठाइदिनु पर्ने छ, मैले हाजिर प्रमाणित गरेर। त्यति हो।
अनि बाद बाँकी चाहिँ अरू शिक्षक शिक्षिकाहरू चाहिँ उपस्थित हुनुभएको छ।
सबै छ, सबै छ, एकदम छ।
यो विद्यालयको समस्याहरू अलिकता व्यथितिहरू के कस्ता छ भने बताइदिन सक्नुहुन्छ, देखाइदिन सक्नुहुन्छ?
व्यथिति त अब हेर्नुहोस्, सबैभन्दा ठुलो चाहिँ के छ त, यहाँ हाम्रो ठुला बडाको छोराछोरी त पढ्दैन होइन, अवश्य तपाईँलाई गरिबको हो।
त्यो सबै गरिबको छोराछोरी पढ्ने हो, मलाई राम्रोसँग थाहा छ।
त्यो माथि पनि के छ त दलितको हो। यहाँ हाम्रो पढ्ने भनेको दलितको, यो मेरो वार्डको होइन, यो 9 नम्बर वार्ड छ नि, यहाँको बच्चाहरू मुसरी टोलको बच्चाहरू अनि सदाहरू भयो, रामहरू, यस्तै यो बच्चाहरू हाम्रोमा आउँछ। त के छ यिनीहरूको के छ त, म त सब दिन आउनुपर्छ भन्ने त्यो छैन क्या, जस्तो निरन्तर छैन यिनीहरूमा। त के गर्नुपर्छ हामीले भने, म पनि यतै भएको हुनाले बिहान म जाँदाखेरि चाहिँ उनीहरूको घर जहिले म प्रायः 2 दिन 3 दिनमा पसेर, नभए आज हाम्रो फेरि गफ भएको थियो, आज अलिकति विद्यार्थीहरू कम भयो। अनि
एकछिन हामीसँग बाहिर आइदिनुहुन्छ एकैछिन म्याम। जसरी यो हामीले यो ग्राउन्डको अवस्था हेऱ्यो होइन, यहाँ सबै ठाउँमा देख्न सक्नुहुन्छ भने झाडीहरू छ है, यहाँ सर्पहरू पनि हुन सक्छ होला, हो कि होइन म्याम?
हजुर भन्नुहोस् न, भन्नुहोस्।
अनि यहाँ जुन आउने बाटो छ त्यो बाटो पनि एकदमै भन्नुहोस् न, बालबालिकाहरू कसरी आउनुहुन्छ, तपाईँहरू कसरी आउनुहुन्छ होइन?
हजुर, त्यो आउने ठिक छ, यो आउने बाटो त मेरो सरोकारको विषय भएन, यो गर्नुपर्ने चाहिँ वार्डको, सुन्नुहोस् न,
होइन, म तपाईँसँग त्यही सोधेँ म्याम कि यहाँ तपाईँहरूलाई चाहिँ कस्तो अप्ठ्यारो, तपाईँ कुरा बुझ्नु भएन कि तपाईँहरूलाई चाहिँ यहाँ विद्यालयमा पढाउन, यहाँ विद्यालयसम्म आउन के कस्ता अप्ठ्यारोहरू हुन्छ, कस्तो समस्या हुन्छ, मैले त्यो सोध्न खोजेको के
छ पानीमा धेरै अप्ठ्यारो छ। पानीमा पर्दा चाहिँ धेरै अप्ठ्यारो हुन्छ, पानीहरू यति यति यहाँबाट सबैको पानी यताबाट आउँछ होइन, यो कोठामा पनि फुर्छ। अब यो तपाईँले झाडीको हिसाबमा चाहिँ भन्नुपर्दाखेरि यो झाडी होइन, यो सफा गरेको हामीले, यो सबै दबाई लगाएको।
होइन, उताको मैले कुरा गरेको छु।
हेर्नुहोस् अहिले हामीले यहाँ दबाई छिटेको, पैसा गरेर पाउँदो रहेछ नि झाड मर्ने दबाई गरेर हामीले यो सबै प्रायः हामी फोहोर राख्दैनौँ। यो फुलहरू हामी आफै लगाएको हुन्छ, हामीलाई पनि चाहन्छ कि फुल लाउँ राम्रो देखिन्छ। तर बाटोको कुरा गर्नुहुन्छ भने अब यो बाटो यस्तो छ कि कति ताली मान्छेहरू मोटरसाइकल पनि ल्याउँदाखेरि आउन अप्ठ्यारो छ, तपाईँलाई पनि भयो होला होइन।
मेरो मैले
तपाईँले जस्तो यस्तो मोड्नुहुन्छ नि, त्यहाँ मोड्न तपाईँलाई धेरै समस्या होला। तर अब यो बाटोको लागि त सरोकारवालाहरूले गर्ने, मैले त केही गर्न सक्दिनँ।
त्यही तपाईँहरूले चाहिँ यो समस्या कति दिनदेखि भोगिराख्नु भएको छ?
थुप्रो भइसक्यो, कति भयो, 2-3 वर्षभन्दा बढी भइसक्यो यो भएको
अरू यो विद्यालयमा के कस्ता समस्याहरू छ जुन सरकार निकायले अहिलेसम्म समाधान गर्न सकेको छैन?
समस्या चाहिँ। सरकार निकायले त त्यस्तो उनीहरूले गर्नुपर्ने समाधान छैन। मेरो चाहिँ एउटा सुझाव के छ भने हामी सबैजना मिलेर, तपाईँ पनि होस् होइन, हामी सबै मिलेर जबसम्म हामीले यो गार्जेनहरूलाई चाहिँ तिमीले आफ्नो बच्चालाई चाहिँ पढाउनु पर्छ, त्यो पढ्नुपर्छ, त्यो पढेन भने त्यसको जीवन नर्क हुन्छ भनेर उनीहरूलाई हामीले त्यो उनीहरूलाई पनि हामीले यो शिक्षा दिनुपर्ने मलाई लागिरहेछ क्या फ्यामिलीमा।
यो समस्या मात्र छ।
यो पनि समस्या छ। विद्यार्थी जब निरन्तर यहाँ आयो भने हामी एकदम दिलका साथ गर्छौँ, हामी महिलाहरू छौँ, हामी राम्रो पढाउँछौँ, हामीलाई त्यसमा उ गर्नु छैन, किनभने त्यो बच्चा मेरो बच्चा हो।
यो विद्यालयमा विद्यार्थीको सङ्ख्या कति छ, जम्मा सङ्ख्या?
जम्मा सङ्ख्या तपाईँलाई 96 हो, तर आएको छैन।
उपस्थित कति हुन्छ?
उपस्थित तपाईँलाई आज चाहिँ छैन, उपस्थित हाम्रो 56, 57, 60 पुग्छ जहिले।
हो, जानकारी गरौँ यो कक्षा एक हो। म्याम एकछिन कुरा गर्न मिल्छ यहाँसँग? कुरा गर्न मिल्छ यहाँसँग?
हुन्छ।
के नाम यहाँको परिचय भन्नुहोस् त।
मेरो नाम सङ्गीता देव, मेरो घर राजविराज 6 मा पर्छ।
यो बालबालिकाहरूलाई पढाउन तपाईँहरूलाई चाहिँ के कस्ता समस्याहरू हुन्छ, यो विद्यालयसम्म आउन कस्ता समस्याहरू भोग्नुपर्ने हुन्छ?
हजुर। समस्या त पहिला बाटोकै हुन्छ नि हामीलाई, त्यसपछि कोठा नभएर हामीलाई धेरै गाह्रो हुन्छ। यो क्लास त ठिकै छ, छुट्टा छुट्टै छ, एक क्लास र बाल विकास, यो 3 4 र 1 2 धेरै गाह्रो छ। हामी एकजना चुप लाग्छ अनि अर्कोजना पढाउँछौँ, त्यस्तो समस्या हुन्छ हामीहरूलाई। अब बच्चाहरू, हजुर, अब बच्चाहरू पनि पिछडिए वर्गको छ, कोही आज आउँछ भने कोही भोलि आउँदैन, कसैको 10 दिन अनुहार हेर्नुहुन्छ भने कसै दिन 10 दिनपछि हेर्नुहुन्छ, त्यस्तो समस्या छ।
यहाँ चाहिँ भौतिक संरचनाको अभाव छ, कक्षा कोठाको अभाव छ। अहिले जसरी यो कक्षा कोठामा तपाईँको 4, 3, 7, 8 जना विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, सधैँ यस्तै हुन्छ?
हजुर हो, यस्तै हुन्छ। कुनै बेला यो बढी बढी बढ्छ पनि, कुनै कम पनि हुन्छ, कुनै एक दिन एकजना हुन्छ। जस्तै हामी सोमबार खोल्यो, त्यो एकजना मात्र आएको थियो 4 क्लासको बच्चै आउँदैन। घर पुग्छु, गार्जेनहरू भन्छ ठिक छ पठाइदिन्छु, त्यसपछि भयो। अब कति दिन हामी घर दैलो गरिरहनु, सधैँ घर दैलो गर्छ भने हामी आएको बच्चालाई कसले पढाउँछ, त्यो पनि समस्या छ नि।
हस्, thank you.
ल thank you.
ल बस्नु। कति कक्षा हो म्याम?
4 र 5 हो सर,
4, 5। यो दुईटा कक्षा चाहिँ एकै एउटा कोठामा।
एउटैमा छ।
यहाँको परिचय भन्नुहोस् त।
मेरो नाम किरण कुमारी यादव, मेरो घर राजविराज 8, थाई ठेगाना बोधे वर्षाइन 2।
यो विद्यालय आउन कतिको समस्या हुन्छ?
बालबालिकाहरूलाई चाहिँ जहाँ पानी परेको बेला मात्र समस्या हुन्छ, अरू जस्तै अब धान रोपाइहरूको बेलामा उनीहरूको आर्थिक स्थिति त्यस्तै छ, उनीहरू काम यो बाटोको कारणले गर्दाखेरि त्यति साइकल लिएर आउने छैन, हिँडेर आउँदाखेरि त्यति समस्या परेको छैन हामीलाई।
होइन, तपाईँहरूले चाहिँ त्यहाँ सडक भयो मानव तपाईँहरू साइकल लिएर आउनुहुन्छ भने कहाँ राख्नुहुन्छ?
साइकल लिएर आउँदाखेरि यसरी यहाँ जुन छ यो नालाको कारणले गर्दाखेरि एकजना म्याडम र सर आउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ गाह्रो हुन्थ्यो। हामी चाहिँ हिँड्दै आउँछौँ, हामीलाई त्यति अप्ठ्यारो हुँदैन।
अनि यो बालबालिकाहरूलाई पठन पाठन गराउन, पढाउन यहाँहरूलाई चाहिँ कस्तो समस्याहरू हुन्छ?
हजुर, त्यस्तो त हामीलाई फिलिङ छैन।
अनि यो एउटै कक्षा कोठामा दुईवटा कक्षा छ, हो कि होइन?
हो हो हो, यस्तो यहाँ चाहिँ अप्ठ्यारो हुन्छ।
अनि यहाँ चाहिँ अप्ठ्यारो भइरहेको छैन?
यस्तो हुन्छ भने जस्तै अब एकजना शिक्षकले पढाउँदाखेरि अर्को शिक्षक चाहिँ स्टप हुनुपर्छ, अनि उहाँको पालो सकिएपछि अनि हामी अर्को लेसन सुरु गर्छौँ। कि त त्यति बेला हामी क्लास वर्क गराउने, कुनै चिज लेख्न दिने, इङ्गेज गराउने बच्चालाई, अनि अरू उहाँले पढाउनुहुन्छ, त्यसपछि सुरु गर्छु म।
अनि यो कुरा तपाईँको नगरपालिकाहरूलाई जानकारी गराउनु भयो, वाडालाई जानकारी गराउनु भयो कि भएन?
यो छ जानकारी सबैजनालाई छ, योभन्दा अगाडि हामीले पनि राखेका छौँ।
थियो कि थिएन? अनि के भन्नुभयो उहाँहरूले?
हामी अब उहाँहरूले चाहिँ त्यस्तो कुनै चासो देखाउनु भएको छैन,
नगरपालिकाले कुनै पनि चासो देखाएन?
कुनै चासो देखाउनु भएको छैन हामीलाई त्यस्तो। अहिले म पनि आएको 8-10 वर्ष हुन लाग्यो, त्यो जस्ताको त्यस्तै छ, यस्तै छ।
यो 8 वर्षदेखि यस्तै छ, तपाईँ आएदेखि यस्तै छ।
म 74 सालमै आएको, त्यहाँदेखि यस्तै छ।
यो जानकारी गराउन चाहन्छु, यो कक्षा 4 हो है। म एउटै कक्षा कोठामा छु र यतापट्टि देख्नुहुन्छ भने यो कक्षा 4 हो र यतापट्टि म देखाउन चाहन्छु यो कक्षा 5 हो। 5मा 3 जना विद्यार्थी हुनुहुन्छ भने, विद्यार्थीहरू छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ 4 जना होइन म्याम? यहाँ 4 जना छ। अब मजाले मूल्याङ्कन गरेर बुझ्न सक्नुहुन्छ होला साँच्चीकै यो विद्यालयको अवस्था कस्तो छ त, यो विद्यालय कतिको व्यवस्थित छ त र सम्बन्धित निकाय सरोकारवाला निकायलाई शिक्षाप्रति कतिको चासो छ भनेर यहाँबाट प्रश्न बुझ्न सकिन्छ। यहाँको परिचय भन्नुहोस् त।
परिचय के भन्छ, मेरो परिचय, सरी है, मेरो नाम रेणु गुप्ता, म तृतीय श्रेणी प्रावि शिक्षक।
यो कति कक्षा कोठा?
यो 2 हो, 3 हो,
अनि यो 2 र 3 एउटै कक्षा कोठामा?
हो एउटैमा छ। यहाँ
यो कहिलेदेखि यस्तो चलिरहेछ?
यो त अब धेरै दिन भइसक्यो, कति साल, बिसौँ वर्ष भयो होला।
यो 2 र 3 जसरी एउटै कक्षा कोठामा छ र यो 2 र 3 को बालबालिकाहरूलाई चाहिँ यसरी एउटै कक्षा कोठामा राखेर पढाउनुहुन्छ?
अहिले यहाँनिर कक्षाको समस्या छ, त्यसैले एउटैमा राखेको जोइन्ट कक्षा चलिरहेछ। सही हो।
यो जोइन्ट कक्षा कहिलेदेखि चलिरहेछ म्याम?
यो त बुझ्नु न, अब 55-56 सालदेखि चलिरहेछ।
यो 56 सालदेखि एउटै कक्षा कोठामा चाहिँ एउटै कक्षा कोठामा दुई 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 तिन तिनवटा क्लास सञ्चालन हुन्छ, कक्षा सञ्चालन हुन्छ।
होइन नि, 56 साल एउटैमा एउटैमा भइरहेछ अहिले सञ्चालन। म त आएको यहाँनिर 66 7 26 गते आएको म त यहाँनिर, म पछि भएर आएको म त यहाँ।
अनि त्यति बेलादेखि चाहिँ यस्तै अवस्था छ, एउटा कक्षा कोठामा चाहिँ दुईवटा कक्षा सञ्चालन गर्ने कम्बाइन क्लास।
यस्तै छ म
अनि यो सम्बन्धित निकायलाई तपाईँहरूले चाहिँ जानकारी गराउनु हुन्छ कि गराउनुहुन्न?
कम्बाइन भनेको
अनि के भन्नुभयो उहाँहरूले?
भन्नुभयो हुन्छ सुधार गर्ने, दिने, दिन भन्नुभयो दिन्छु, तर दिनुभएको छैन अहिलेसम्म, छैन, केही वास्ता गरेको छैन।
अहिलेसम्म केही वास्ता गरेको छैन। यो राजविराज नगरपालिका काबामेरी इशरत परवीन हुनुहुन्छ, उहाँहरू चाहिँ यो विद्यालय भिजिट गर्न अथवा छड्के गर्न आउनुहुन्छ कि आउनुहुन्न?
आउनुभएको छ, आउनुभएको छ आउनुलाई त, तर भन यहाँ बाटो पनि हेर्नु कति समस्या छ, बाटो पनि यहाँ बच्चाहरू आउँछ लड्दै पढ्दै, बाटो पनि कुनै सुनवाई छैन, क्लास पनि गाह्रो छ, क्लासको पनि कुनै छैन। हामी दुईजना भरि भराउरहन्छ बच्चा, अहिले त भर्खर खुलेको नि, पुरा यहाँ पनि भरेको, यहाँ पनि भरि रहन्छ बच्चाहरू, एउटैमा बसेर पढ्छ, गाह्रै हुन्छ। यता पढाउँदा यता बन्द गर्नुपर्छ पढाइ, यता बन्द गरेर यता बन्द गरेर अनि पढाउनुपर्छ, नभए डिस्टर्ब हुन्छ, पढाउन सकिँदैन।
म जानकारी गराउन चाहन्छु, यो विद्यालयकै अवस्था यस्तो छ कि एउटा कक्षा कोठामा दुई दुईवटा कक्षा सञ्चालन भइरहेको छ। अब यो यतापट्टि देख्नुहुन्छ भने कक्षा 2 हो र यतापट्टि देख्नुहुन्छ भने कक्षा 3 हो। र यी कक्षामा पढ्ने र यी विद्यालयमा पढ्ने यी विद्यार्थी भाइ बहिनीहरूको अनुहार पनि तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ होला। उहाँहरूको अनुहार हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। उहाँ कुनै नेताको छोराछोरी होइन, उहाँहरू कुनै बिजनेसम्यानको छोराछोरी होइन, उहाँहरू ठुलो बाउको छोराछोरी होइन। त्यही भएर होला कि यो विद्यालयको यस्तो अवस्था छ, हो कि होइन म्याम? यो यदि यसमा नेताहरूको छोराछोरी पढ्थ्यो भने अहिलेसम्म यो विद्यालयको चाहिँ त्यस्तो अवस्था हुन्थेन।
हो, धेरै गाह्रो छ, यस्तो हुन्थेन, राम्रो हुन्थ्यो हो। अहिले धेरै नै चिन्ताजनक नै छ बुझ्नु।
अब नेताको त परै जाओस् कुरा होइन, तपाईँहरू आफ्नै छोराछोरीलाई यस्तो विद्यालयमा पढाउनुहुन्छ?
अब यहाँ त्यही त, यस्तो सुविधा नभएकोमा त होइन पढाउन गाह्रै हुन्छ नि त होइन, बच्चाहरू पनि पढ्न मान्दैन। यहाँको त त्यही पनि आइरहेछ पढ्न, बाध्यता छ,
अनि उहाँहरूको त बाध्यता छ नि म्याम, किनभने गरिबको छोराछोरी हो नि त, हो कि होइन?
आइरहेछ बच्चा,
उहाँहरूको बाउ त शिक्षक शिक्षिका होइन, उहाँहरूको बाउ बिजनेसम्यान त होइन, नेता त होइन। त्यही भएर होला कि अनि यस्तो बाध्यता हुँदा पनि यो विद्यालयमा पढ्न बाध्य छ, हो कि होइन?
बाध्यता छ हो।
हो, यिनीहरू आइरहेछ पढ्नलाई त आउँछ, सधैँ नै आउँछ।
यस्तो अवस्था रहेको छ। यो सामुदायिक विद्यालयको यथार्थ हो, यथार्थ देखाउँदैछु, यो सामुदायिक विद्यालयको अवस्था हो। म्याम, यो शौचालय कहाँ छ? ल शौचालय अलिकति देखाइदिनुहोस् न हामीलाई।
आउनुहोस्।
यो भर्खर बनाउनु भएको
हजुर होइन, भर्खर यो उसले दिएको के भन्छ खानेपानीबाट।
खानेपानीबाट यो शौचालय निर्माण गरेछ होइन? ठिक छ। यो यसमा चाहिँ तालचा किन लाउनुहुन्छ?
के हुन्छ भने यो पानी यसमा आइरहेको छैन, अनि त्यो टुटी बिग्रेको हुनाले त्यो पानी सबै त्यो गएर हजमा जान्छ, त्यही भएर लगाएको।
अहिले शौचालयको अवस्था ठिक छ?
हामी यसमै छौँ सबै। ठिक छ एकदम।
खानेपानीको अवस्था कस्तो छ?
खानेपानी हाम्रो यो मोटर लगाएको छौँ, अनि उहाँ कल छ, यो मोटरबाट हुन्छ, यो ट्याङ्कीमा जान्छ। अनि यो भाँडासाँडा पखाल्न यसमा यहाँनिर छ यो साइडमा, अनि उता छ खानेपानी।
अनि म्याम यहाँ अलिकता हेर्नुहोस् न, यो जुन यस्तो जुन यो झाडीहरू यहाँ छ नि, योहरू चाहिँ कहिले हटाउनुहुन्छ योहरू?
यो हामीले सफा गरेको अब गर्दैछु नि त यसमा। यो हामीले सफा गरेको स्कुल खुलेपछि यति यति थियो, यो सबै सफा गरेको हामीले। उता जानुहुन्छ मसँग?
हेर्नु न, मैले त हेरिसकेँ त्यो यो फोहोरलाई।
यो होइन, उता हेर्नुहुन्छ। यसको लागि मैले 50 ताली मैले उहाँ हाम्रो
काबा मेयर?
उहाँ पनि कुरा राखेको छु मैले। अनि उहाँ पनि एकतालि हाम्रो जुन बसाएको थियो नि प्रहरको बेला, अनि त्यतिखेर पनि मैले म्याडम प्लिज मलाई अरू चाहिएको छैन, यो डम्पिङ चाहिँ हटाइदिनु भनेको हो मैले।
हजुर, यहाँ ठ्याक्कै यो साइड चाहिँ डम्पिङ साइट छ।
पुरै डम्पिङ।
अनि यहाँ तपाईँको विद्यालयको ठ्याक्कै यो पर्खालको पछाडि पनि एकदमै फोहोरहरू छ।
अनि फोहोर। अनि यहाँ के छ भने बिहान र बेलुका चाहिँ नि केटाहरू अलिक बदमास केटाहरू खुब हुन्छ।
के गर्न आउँछ?
अब भन्दिनँ अहिले म,
होइन म्याम भन्नुहोस् न हजुर, त्यो भनेपछि त मात्र त हुन्छ नि त।
यसमा म भन्दिनँ।
होइन, किन आउनुहुन्छ अलिकति त भनिदिनुहोस् तपाईँ एउटा।
अब किन आउनुहुन्छ केटाहरू आउँछन् के यहाँ हाम फालेर, अनि त्यहाँ हाम फालेर छिर्छ।
होइन, यो विद्यालय छिर्नुहुन्छ?
हामी डरले सबै सामानहरू सबै भित्र उहाँ छुट्टीमा, गर्मी छुट्टीमा हामीले उहाँ राखेको थियो, यो घरमा राखेको ल्यापटपहरू चोरेको डरले।
यो के चोरीको डरले कि
अनि केटाहरू पनि त्यस्तै हुन्छ, बोल्यो भने तिमी कतिलाई बोलेछि भनेर भन्छ, रिसाउँछ।
हो यस्तो दादागिरी हुन्छ यहाँ?
केटाहरू हुन्छ यहाँ।
अनि यो प्रहरी प्रशासनले जानकारी गरौँ,
मैले कति तालि उहाँ एसएफसी साहबलाई मैले डाइरेक्ट फोन पनि गरेको छु, गस्ती पठाइदिनु यहाँ मान्छेहरू राम्रो लागेन मलाई भनेर।
तर कुनै वास्ता भएन है म्याम।
आउनु भएन, पुलिस प्रहरी कोही पनि आउनु भएन।
यो यतिको समस्या हुँदा हुँदा पनि यति बेला तपाईँहरू विद्यालय धानिराख्नु भएको छ,
मैले गरेको छु, म गएर अहिले पनि एसपी साहबको वहाँनिर गएर म भन्न सक्छु, मैले फोन गरेको छु उहाँलाई।
तर उहाँहरूले चाहिँ कुनै
योभन्दा अहिले जुन हुनुहुन्छ योभन्दा माथि, त्योभन्दा माथि जुन हुनुहुन्थ्यो त्यतिखेर यहाँनिर केटाहरू निकै बसेर उ गरिरहेको थियो। मैले कति भनेँ उहाँलाई।
तर समस्याको समाधान भएन, अहिले पनि केटाहरू आउँदैछ।
अहिले पनि आउँछ।
हस्, thank you ma'am.
हुन्छ।
दर्शकबिन, हामीले यो विद्यालयको पनि समस्या यहाँहरूको माझ प्रस्तुत गरे, तर यो एउटा सामुदायिक विद्यालयको अवस्था मात्र होइन। यो विद्यालयलाई पनि हामीले प्रतिनिधि उदाहरणको रूपमा प्रस्तुत गरे। यस्ता धेरै विद्यालयहरू छ। यो राजविराज नगरपालिकाको मात्र म कुरा गर्दिनँ, नेपालभरिकै विद्यालय, सामुदायिक विद्यालयको कुरा गर्न चाहन्छु। यस्ता थुप्रै विद्यालयहरू छन् जसमा राम्रो व्यवस्था छैन, जसमा व्यवस्थापन छैन, जसमा बालबालिकाहरूले राम्रो गुणस्तरीय शिक्षा पाइरहेको छैन, जसमा भौतिक संरचनाहरूको अवस्था राम्रो छैन, जसमा पढाइको नाममा राजनीतिक भइरहेको छ र त्यो सामुदायिक विद्यालयले राजनीतिको अखाडा बनाइएको छ। हुन त यो राजविराज नगरपालिकाको कुरा गर्नुपर्नेमा काबा मेयर इशरत परवीन पटक पटक विद्यालयहरू भिजिट गर्नुहुन्छ, पटक पटक अनुगमन गर्नुहुन्छ, तर त्यो अनुगमन फोटो र भिडियो बनाउनलाई मात्र हुन्छ। यति कुरा प्रष्ट बुझ्नुहोस् तपाईँहरू, अनुगमनको नाममा मात्र फोटो भिडियो बनाउनुहुन्छ, समस्याको समाधान हुँदैन। यदि समस्याको समाधान भएको भए यो विद्यालयमा त कैयौँ पटक अनुगमनमा आउनुभयो काबा मेयरज्यू, धेरै पटक भिडियो पनि बनाउनु भयो, सामाजिक सञ्जालमा हाल्नुभयो, तर उपलब्धि केही भएको छैन। यो विद्यालयको अवस्था ज्यूका त्यौँ छ। यो विद्यालयमा पढिराख्ने ती बालबालिकाहरूको अवस्था पनि जस्ताको त्यस्तै छ, भौतिक संरचनाहरूको अवस्था पनि त्यस्तै छ, यहाँको वातावरणको पनि अवस्था त्यस्तै छ। मूल्याङ्कन गरेर यो विद्यालयको अवस्था हेरेर के तपाईँ आफ्नो बालबालिकाहरूलाई यो विद्यालयमा पढाउनुहुन्छ त? पक्कै पनि होइन, किनभने यो विद्यालय व्यवस्थित छैन, यो विद्यालय राम्रो छैन, यो विद्यालयमा व्यवस्थापन छैन। हुन त चुनावको बेलामा प्रमुख एजेन्डा नै हुन्छ शिक्षामा सुधार ल्याउँछु, कुनै पनि परिवर्तन आउँदैन। प्रत्यक्ष उदाहरण हामीले यी विद्यालयलाई पनि प्रस्तुत गर्यौँ, यी विद्यालयमा रहेका समस्याहरू देखायो। अब यहाँबाट मूल्याङ्कन गरेर मजाले बुझ्न सक्नुहुन्छ होला साँच्चीकै यी जनप्रतिनिधिहरूको कतिको विद्यालयप्रति चासो छ त। हुन त अभिभावकहरूलाई के भन्न चाहन्छु भने आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई नियमित रूपमा विद्यालय पठाउनुहोस् र तपाईँहरू चाहिँ यो विद्यालयहरूमा गएर अनुगमन गर्नुहोस्, छड्के गर्नुहोस्। त्यहाँको शिक्षक शिक्षिकाहरूले तपाईँको बालबालिकाले कस्तो शिक्षा दिइरहेको छ, त्यहाँ कस्तो व्यवस्थापन छ, त्यहाँको व्यवस्था कस्तो छ, तपाईँको बालबालिकाहरूले कस्तो शिक्षा पाइरहेको छ, त्यो विद्यालय साँच्चीकै विद्यालय नै हो कि राजनीतिको अखाडा भइसकेको छ भनेर अनुगमन गर्नुहोस्, चेक जाँच गर्नुहोस्। अन्यथा यो सामुदायिक विद्यालयको अवस्था सुध्रिँदैन। र नेपाल सरकारसँग विशेष अनुरोध गर्न चाहन्छु, यो यस्ता यस्ता विद्यालयहरूप्रति तपाईँहरूको विशेष गम्भीर ध्यान आकर्षण होस् र यो विद्यालयहरूमा परिवर्तन होस्। यहाँ पढ्ने ती गरिब दलितका बालबालिकाहरूले राम्रो शिक्षा पाओस्, गुणस्तरीय शिक्षा पाओस् भनेर अनुरोध गर्न चाहन्छु।